हाम्रो अनमोल दाइलाई तानौँ न, अनमोल दाइलाई।
हामी प्रतीक्षा।
ल खुसी अहिले जानुस्, अहिले आउनुहोस् ल।
खुसी सिस काम छ अरे। के गर्दै हुनुहुन्छ खुसी सिस?
अनमोल दाइलाई तान्नु न।
ए, खाना पकाइसकेर
ल ल, मैले त मिठो बनाएर खानु अनि आउनु पर्छ। आज त प्रोग्राम छ आज हाम्रो।
झारिदिउँ?
झारिदिनु, झारिदिनु, म
झारिदिनु।
ल ल।
हे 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 हे।
मास्टर माइन्ड, सुन न, हिजोको त्यो के अरे, मैले त्यो भैँसीको खुट्टा लिएर आउँछु भनेको हेर होइन, एउटा भैँसीको खुट्टा 7.5-8 किलोको हुँदो रहेछ के, हेर न। आमामा, त्यो हेर झन् त्यो भुतलै नफारेको खुट्टा के।
के बोल्न आउँछ हौ क्रिस भाइलाई हेर।
के विमल आमालाई पठाइदिन्ला हो?
होइन हो, मास्टर माइन्डलाई भन्नु, मेरो साथी हो नि त, मेरो साथी हो नि त।
कुनै दिन हात्ती र ऊँटको भन्नु बेर लाउँदैन यार।
होइन, भैँसीको के दाइ, मा कसम 7-8 किलो भन्दा धेरै हुँदो रहेछ, घुँडादेखि तल के त्यो उसको के खुट्टादेखि तलको।
हुन्छ हुन्छ हुन्छ।
ओ कृष्ण ब्रदर, ओ कृष्ण ब्रदर।
बोकेर लिएर आएको। हजुर हजुर।
अँ, त्यो भुतलै नफालेको झन् ठुलो हुन्छ, काँधमा बोकेर।
ओ कृष्ण ब्रदर, अहिले क्रिसले अहिले भन्दा भन्दै म अहिले त्यहाँ रम्बल घारीमा पनि भन्न बेला आउँदैन।
मैले सुनेको उता लास्टै काट्छ नि त्यो तमिलनाडुमा भैँसीहरू लामो लामै सिँगै झाल्दो रहेछ नि।
हाम्रो मन्दिर ब्रदरले भन्छ 5 केजी चाहिँ पक्का हो अरे। ल, सङ्गीता दिदी आउनुभयो।
एकदमै रे क्या हो, 5 केजी चाहिँ पक्का हो रे। अनि
हाम्रो मन्दिर ब्रदरको पनि फेभरेट रहेछ भनेपछि भैँसीको खुट्टा मैले बुझेँ।
थाहा पाइयो।
सबजना सबजनाको फेभरेट हो कि भैँसी।
भैँसीको खुट्टाको त्यो झोल के झोल, अनि त्यो हुन्छ नि त्यो हड्डीमा रहेको त्यो भित्रको सेतो सेतो मासी भन्छ के सिंह भन्छ होइन, त्यो गरेर तान्न यस्तो गरेर तान्न, आम्मामा कस्तो मिठो हुन्छ यार। छेरपाटे लाएर हेर ओए पागल मास्टर माइन्ड, चारचोटिसम्म टोइलेट जाने बनाइदियो यार माको छ, यति धेरै।
जम्मा चारचोटि।
त्यस्तो तालले चुसेपछि अनि छेरपट्टि लाग्दैन त, लागिहाल्छ नि अनि।
यस्तै तानेको त होइन गर्छ अनि टक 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 त्यो नखसेर क्या दाइ भुइँमा के टक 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 हानेको।
मुखले तान्ने कि कसले तान्ने हो, प्लिज? मुखले तान्ने कि कसले तान्ने?
ए तिम्रो बाजे मुखले तान्छ, कता कसले तान्छ त, कस्तो कुरा गरेर मुखले त तान्ने सुवा गरेर।
ए कपिलिङ पनि गर्नु है, कपिलिङ र ट्याप ट्याप पनि गर्न नबिर्सिनु है सबैले, फेरि अहिले झ्याप्पै झर्छ यार।
टक टक त ताने अनि त्यो मासु त नहुँदो रहेछ तिम्रो बाजे पुरै त्यो छाला हड्डी बाहेक, अब त्यो खुट्टामा म त मासु पनि हुन्छ होला भनेको त दिमाग खराब।
मासु त कहाँ हुन्छ यार त्यसमा यार, छाला मात्र त हो नि, हड्डी मात्र।
1-1.5 घन्टा त त्यही भूत लाउँदा त्यो आगो लाएर बाल्दा टाइम लाग्दो रहेछ। टक टक काट्यो अनि गएर तान्यो झोल।
अनि क्रिस भाइ, क्रिस छोरा, त्यो भैँसीको खुट्टा चाहिँ के गरी काट्नु त अनि केले काट्नु? बञ्चराले भन्नु आएछ।
दाबेले।
काट्छ त?
काट्छ, काट्छ।
विमला मेसिन हुन्छ, मेसिन।
उसले आरीले काट्छ कि आरीले काटेर, अब आरीले काट्ने हो कि?
नै त्यहीँनिर काटेर दिन्छ हौ, यत्रो यत्रो चोक्टा बनाएर दिन्छ क्या।
के हो, सङ्गीता बहिनीले त नमस्ते पनि भन्दैन यार, नमस्ते दाई पनि भन्दैन किन हो?
के हो त्यो त फाल्छ होइन भने भैँसीको त।
फाल्छ तपाईँलाई भैँसीको खुट्टा फाल्छ हुने कुरा गर्नु न, गु त फाल्दैन, भैँसीको खुट्टा फाल्छ कुरा पनि।
तेरिका यार।
साँच्ची हो, साँच्ची हो, भैँसीको गु हुन्छ नि, त्यो मलको लागि प्रयोग गर्छ कि मलको लागि।
ए दाइ, दाइ त्यो गु पनि फाल्दैन, कहाँ भैँसीको खुट्टा फाल्छ हो, कस्तो कुरा गर्नु?
मलको लागि प्रयोग
भैँसीको खुट्टालाई नेपालमा अहिले 200-300 रुपियाँ भन्छ एउटा खुट्टालाई, कहाँ तपाईँले
बाफ्रे, त्यस्तो है?
भैँसीको खुट्टा
भनेपछि हाम्रो तेजेन्द्र ब्रदर पनि चालु रहेछ भैँसी खुट्टा खानलाई।
गाउँमा भैँसी काट्ने
खान्छ खान्छ, मलाई सोध्नु न, खान्छ तेजेन्द्रले।
के अरे गाउँमा भैँसी काट्ने हुन्न अरे, पहिले बरु बोरा बिछाइदिएर ठ्याक्क ल म यो रगत सगतमा मेरो बोरा छ सबै मैले बिछाइदिन्छु, लास्टमा चाहिँ मलाई खुट्टा टाउको चाहिँ के के रहन्छ मलाई चाहिन्छ भन्छ दाइले।
तेजेन्द्र दाइ, तेजेन्द्र ब्रदर।
यो क्रिसले मलाई बदनामै गर्ने भयो यार।
अनि मलाई त रम्बल गाडी भन्न हुने रे, अनि आफूलाई त्यति भन्न नहुने।
होइन, त्यो त अहिले आफैले खुस्क्याउँछ भनेको हो त, बोल्दा बोल्दै खुस्क्याउँछ भनेको हो त।
नै नै होइन, हो के दाइ, भैँसीको खुट्टा त
भनेपछि त हाम्रो होइन होइन, हाम्रो तेजेन्द्र सुकुटी खाने मान्छेले खुट्टा टाउको खानलाई के र के अरे किन बाँकी राख्छन् त, खाइहाल्छन् नि खाने मान्छेले।
मासु त मैले जेको पनि खान्छु, ढुक्ने र भुक्नेदेखि बाहेक अरू सबै खाइदिन्छु मासु चाहिँ, तर उयो चाहिँ जाँडो चाहिँ खाँदिनँ म।
हुन्छ, खाँदा हुन्छ।
भुक्ने त भुक्ने भइहाल्यो, त्यो ढुक्ने भनेको चाहिँ के हो?
खै
ढुक्ने भनेको बिरालो।
ए
सब खान्छ, सब सब।
बिरालो कि मुसा?
बिरालो बिरालो।
मुसा बिरालो छ।
ए
बिरालो।
डोल्मा दिदीकोमा 150 रुपियाँ भन्छ अरे ल एउटा खुट्टालाई, अनि चारवटालाई कति हो? 600 रुपियाँ। आमा यस्तो महँगो छ।
भनेपछि उहाँ पनि एकदम ऊ रहेछ, माहिर रहेछ खुट्टा काट्नलाई।
ए दाइ सुन्नु न दाइ, ओम दाइ, यहाँ त सबै हो लाजले अहिले यहाँ कुरा निकाल्नु पर्छ, सबैले रेट भट्टा भट्ट ठोक्छ नि यहाँ, हेर्नु न अहिले।
हजुर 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 हजुर।
यहाँ सुन न क्रिस, क्रिस, यहाँ 93 छ नि, 93 सबजना सब खान्छन् कि, 93 सब खान्छ।
कम्पिटिसनमा।
ए यहाँ सबैले खान्छ क्या त्यो यहाँ।
भाइ भन्ने
Oh my God.
यहाँ चाहिँ हेर्नु ओम दाइ नाटक पार्छ होइन।
त्यस्तो हो कि?
अहिले यहाँनिर भैँसीको खुट्टा कसलाई बनाउन आउँछ भन्नुपर्छ, यहाँ कमेन्टमा मसला यसरी हाल्नुपर्छ, यसरी पकाउनु पर्छ भनेर पुरै।
हजुर हजुर।
अस्ति मैले त्यति भनेको 6-7वटा कमेन्ट के, हेर क्रिस भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नु पुरा दिइरहेको थियो, पहिला उमाल्नु पर्छ भन्छ कहिले सबै यहाँ छ।
लौ मलाई चाहिँ थाहा छैन, मलाई त के अरे मलाई त थाहा छैन भनेको है, पकाएको पनि छैन। अब त्यो नपकाएको कुरालाई आउँदैन पनि।
तपाईँले पनि त अस्ति नै मैले छिमेकीलाई सोधेर भन्छु भन्नुभएको थियो त एकचोटि त।
अन्त छिमेकीलाई त सोध्छु भन्नु त म त अब कसरी बनाउँछन्, म छिमेकीलाई सोध्छु है त भने नि त।
मसला हाल क्रिस, मसला हाल, तेल हाल, के हाल, अनि भुट झोल हाल भन्दै हुनुहुन्थ्यो तपाईँले छिमेकीलाई सोध्छु।
ए
क्रिस,
खुट्टालाई।
पागलै बनाउन खोज्यो है, खोजेर है।
क्रिस, ओइ क्रिस, क्रिस, विमल आमाको लागि पठाइदिनु न, त्यो एकदम मन पर्यो रे त्यो खुट्टो।
भन न।
विमल आमाको लागि पठाइदिनु।
हेर्नु बिमलामा तपाईँलाई अहिले मैले यहाँ एउटा फोटो राख्छु होइन, यो कुन ठाउँमा हो अरे बाख्रालाई त्यो के त्यो राजवंशी के भन्छ त्यो बोकाको उसलाई, त्यो चाहिँ सिलाएर बाख्रालाई बोका भनेर बेचेको रहेछ, छोपेर पुरा त्यसलाई। त्यही भएर चाहिँ यो बोकाको मासु खसीको मासु नखानु।
इन्डियामा हो, इन्डियामा।
फेसबुकमा आएको थियो नि, मसँग फोटै छ, रोक्नु है म पठाइराख्छु।
राजखानी भनेर नआएको
राजखानी सिलाएर के बाख्रालाई बोका बनाएको रहेछ के, अनि पछि पुलिसले छोपेको रहेछ नि त त्यसलाई न्युजमा आएको छ। त्यही भएर चाहिँ त्यो बोका बोका खसी नभन्नु।
होइन। यस्तो सहर बजारतिर त गर्छन् होला नि, बुढा बुढा बाख्रा लान्छन् अनि त्यही अब के अरे त्यही बोकाको राजखानी देखाउँछन् अरे, बेच्छन् अरे भनेको मैले पनि सुनेको छु।
त्यहाँ तपाईँको विमल आमा त्यहाँ गोरुको मासु नै कतिको मासु बनाएर खुवाइदिन्छन्, के के कुरा गर्नुहुन्छ?
त्यस्तो हुन्छ।
हो बाख्रालाई
त्यहाँ त मासु।
हेर्नु आमा, तपाईँले खसीको मासु भन्नुहुन्छ नि, त्यो त कसैले बिरालो काटिदिन्छ, कसैले खरायो काट्छ, विचार गर्नु नि।
यस्तो कुरा चाहिँ नगर्नु के, कोही घरमा त खाइँदैन त्यो, कहिले काहीँ होटलमा हेर्दा मलाई एकचोटिमा म कति चाउमिन मिठो लाग्थ्यो के, मलाई कस्तो चाउमिन मिठो लाग्ने, हामी चाउमिन खान्थ्यौँ। अनि कसै कसैले चाहिँ आजभोलि त गोरुकोमा पकाउँछ, चाउमिनमा त सुकुटीमा त सुकुटीहरूमा गोरु सोरुको यस्तो हुन्छ भनेपछि लु बाबै छोडिदेऊ यस्तो खानालाई भनेर चट। अनि अहिले त खालि केमा खालि ब्रोइलर।
त्यही भएर मैले एउटा तपाईँले फिल्म हेर्नुभएको छ कि भएको छैन, चिकन बिरयानी भनेर कौवा बिरयानी दिन्छ है, कहाँ कहाँ गर्छ, किधर आ रहा है भन्छ, कहाँ कहाँ गर्छ नि, त्यस्तो होला नि फेरि।
त्यो त मैले फिल्ममा देखेको यार।
खसीको मासु खायो भनेर डकार हान्दाखेरि म्याउ गर्ने फेरि आउँछ नि साउन्ड फेरि।
म बजारतिर खाँदिनँ त, आँखाले नदेख्ने।
तेरि यार, आज त हँसाउन हँसायो यार क्रिस ब्रोले।
होइन हो के, त्यस्तो पनि हुन्छ नि, विचार गर्नु नि यहाँ। एकचोटि होइन, एकचोटि जस्तै यस्तै ठेलाहरूमा होइन, कल्पना दिदी त्यो कालिका नगरकै होराइजन चोकमा के होइन, होराइजन चोकमा गएँ अनि भोक लागिरहेको थियो, अनि म ठ्याक्कै त्यहाँ स्कुटी रोकेर अनि मैले भने दाइ चाउमिन खाऊँ न भने, कसरी हो भनेको त भेजलाई 35 अनि त्यसपछि चाहिँ चिकनलाई 40 भन्यो।
अँ।
मैले यसरी सोचेँ 5 रुपियाँमा नि के फरक रहेछ भने, ल त्यसो भए चिकनै बनाउनु न त, एक हाफ बनाउनु भने हेरेँ चिकन पनि हालिदिइरहेछ, तर त्यो चिकन कस्तो रहेछ भन्दाखेरि कुखुराको मासु नै कुखुराको छाला होइन, छालामा मैदा बेटारेर उमालेर काटेको हुँदो रहेछ।
ओहो।
त्यस्तो के छालामा मैदा बेटारेर काट्ने काटेर उमालेर काटेर सेम्मे अनि चिकन जस्तो भइहाल्यो, मोटो मोटो छाला बेटारेपछि अनि त्यही फ्राई गरेर चाउमिन हालिदिँदो रहेछ क्या। त्यस्तो ठग्दो रहेछ, त्यस्तो पनि गर्छ।
ए यस्तो पो हुँदो रहेछ है।
तपाईँको छालामा मैदा बेटार्ने, मैदा बेटारेर उमाल्दो रहेछ। उमालेपछि उमालेर मजाले उमाले पाक्छ नि त मैदा त, पाकेपछि टाइट हुन्छ। अनि त्यसलाई फेरि काटेर चिकन जस्तो बनाउने के, अनि तेलमा फ्राई गरेपछि त अब माथिको छाला टोक्दा चिकन जस्तो हुन्छ, भित्र मैदा हुन्छ, त्यस्तो के। त्यसरी पनि गर्छ माया, त्यस्तो पनि ठग हुन्छ क्या।
बाफ्रे, के हो पुरा रेसिङ चलिरहेछ क्या हो क्रिसतिर? रेसिङ कारहरू दौडेछ त।
म उसमै हो त,
ए
फरारी वर्ल्डमा आएको, फरारी वर्ल्ड।
अनि त्यो त अबुधाबीमा हो त।
सेन्टर
पत्ता लगाइहाल्नु भयो।
सेन्टर।
तामिलनाडुमा नि छ के, तामिलनाडुमा नि छ, तामिलनाडुमा नि छ होइन क्रिस?
तामिलनाडुमा पनि छ।
छ छ, उता पनि छ। तर मैले चाहिँ अब मेरो नजिक छ नि त, त्यही भएर भनिदिएको।
ए त्यो त सिधावाला फरारी वर्ल्ड।
अँ, सिधा छ त्यो त।
अँ। त्यसको दाइ, त्यसको पारिपट्टि फेरि वर्ल्डको सबभन्दा सेकेन्डमा वाटर पार्क पनि छ नि ठुलो।
छ त, अनि त्यहीँनिर अर्को मल पनि त छ नि त होइन, युएमा सबभन्दा ठुलो।
अँ अँ।
मलाई गाह्रो छ यार, मलाई गाह्रो छ कि।
त्यहाँसम्म दाइ, त्यहाँसम्म पुग्नुभयो, भित्र फेरि मै काम गर्ने पसलमा पुग्नु होला नि, फेरि धेरै नपुग्नु।
के हुन्छ त, दाजुभाइको जम्का भेट हुन्छ नि त। Oh my God.
बाबा फेरि भाइ यार यो मोबाइलको प्राइस घटाइदेऊ न भन्यो भने टेन्सन हुन्छ कि। ए धेरै बोलियो यार।
भन्दिनँ भन्दिनँ, तिमी त यहाँ पो चाहिँ भन्छु म।
होइन, म तामिलनाडु छु दाइ।
तामिलनाडुमा हो कि, तामिलनाडुमा उसले नरिवल टिपिरहेको छ कि।
होइन होइन, म पनि यतातिर छु यार, कतारतिर।
अनिसा,
तपाईँ तामिलनाडुमै हो?
दुध त दुध खानु।
म कतारमा हो।
दुईजना तामिलनाडु हो?
होइन, म कतारमा हो यार।
होइन दाइ, उसमा हो, कतार उसमा हो के अरे लुलु मार्केटमा होइन।
लुलो मारे हो।
त्यसो भए म चाहिँ कुवेतमा हो है, म चाहिँ कुवेतमा ल।
अँ
साँच्चै भनेको पो त दुध त त दुध खान्छु म त, प्याक प्याकै भयो त।
अಯ್यो,
थैत तेरिका, ल ल यो आमा बिचरा प्याक प्याकै भयो।
हाँस्नु आउँछ आज त यार।
हाम्रो फेरि
हाँसेर आज त क्रिस भाइले धेर हँसाएर मलाई त यस्तो भयो हौ।
सङ्गीता दिदी फेरि उता सार्जा। सङ्गीता दिदी सार्जा हो, म तामिलनाडु, दाइ लुलु मार्केट, हाम्रो उस दाइ फेरि मस्कट ओमन रहेछ दाइ फेरि तेजेन्द्र दाइ।
ओमनमा हो ऊ त, मस्कटमा हो।
अँ अँ।
लन्डनमा को त क्रिस?
तिमी चाहिँ उसमा साइप्रस हो कि कहाँ अरे तिमी?
मास्टर माइन्ड साइप्रस,
अँ
म त यहाँ लन्डनमा छु यार।
लन्डनमा।
साइप्रस, साइप्रसमा अरे छेउमा बङ्गाली बोल्छ भाइ। बन्धु तु हाँस्दा हाँस्दा छेउमा बङ्गाली बोल्छ यार।
यार स्वर्ग।
ए अनि तेज ब्रदर खाना खानु हो?
मास्टर माइन्ड यार तिमी यार, साइप्रस हो लन्डन हो भन्छ, छेउमा बङ्गाली बोल्छ अनि दिमाग खराब हुँदैन।
के यार, कस्तो के?
लास्टै हँसाउँछ यार केटाहरू त्यत्तिकै। नहसाउ न यार।
यहाँ दाँत खुसिसक्यो यहाँ हाँस्दा हाँस्दै यार।
हाम्रो दिप ब्रदर पनि उतै दुबईतिरै रहेछ भनेपछि हाँसेछ मजाले।
मलमा मल काटी।
यो दिप ब्रदर फेरि अल्कोसमा बस्छ नि, थाहा छ थाहा छैन?
अलकत्रामा।
लुलुमा हो है क्रिस भाइ, उल्लु लुलुमा हो है, उलु लुलु रे।
महाकाली दिदीले के भनेको उलुल लुलु? मैले बुझेन दिदी, उलुलुलु भनेको फेरि कहाँ हो फेरि उलुलुलु?
लुलुमा।
लुलु त हो त, अगाडि हेर न, उल्लु लुलु अरे।
त्यो साइलेन्ट हो कि?
हँ?
त्यो साइलेन्ट you चाहिँ साइलेन्ट हो कि एलमा?
ए लुलु भनेको, ए ठिक छ।
अब त्यति पढे लेखेको परिएन हामी, त्यही भएर त्यो नबुझेको क्या, होइन क्रिस ब्रदर?
ए दाइ, म त पढेको नि दाइ यार, तपाईँ बरु पढ्नु भएन होला दाइ, होइन? म जति बरु तपाईँ पढ्नु तपाईँ बरु नपढ्नु भयो होला दाइ, म एउटै क्लासमा तिनचोटि पढेको।
छैन त, म त पढेको त।
तपाईँलाई के थाहा? तपाईँ पनि त्यति पढ्नु भएन होला क्या। म त पढेको मान्छे हो नि दाइ।
क्रिस र म मिल्ने रहेछ है क्रिस, तिमी र म मिल्ने रहेछ ल।
मेरो आँखाबाट आँसु आइसक्यो त, हाँस्दा हाँस्दा भयो क्रिस ब्रदर आजको लागि भयो।
ए दाइ, नेपालको होइन सरकारी स्कुल सबैभन्दा ठुलो बुटोलको कालिका स्कुल हो, त्यहाँदेखि गदा पुरस्कार पाएको त मैले।
खै को को हुनुहुँदो रहेछ
तिनचोटि
कति क्लासमा
सबले एकचोटि एवाई चाहिँ हात कुदाउनु त हेरौँ त, आइजी हात
तिनचोटि एउटै क्लासमा। पाँचमा।
क्रिस कति क्लासमा हो?
कुदाउनु त हेरौँ त।
पाँचमा हो कि तिम्रो बाजे कति भन्नु एउटै कुरा।
ओ my God.
पाँचमा महाकसम गदा पुरस्कार पाएर बाबुआमालाई बोलाएर बाबुआमा पनि नगएको क्या लाजले पनि कस्तो बिल्ला।
त्यसलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, त्यस्ता मान्छेहरूलाई छोडिदिनुहोस्। सबैले आइज एकचोटि सर कुदाइदिनुहोस् त।
एवाई चाहिँ हट गर्नु, एवाई चाहिँ हट सबजना।
होइन किरिस बोका मुर्दाबाद भन्छ फेरि आफ्नै दिदीले के के गाली दिन्छ दिन्छ।
घाँटी नै खसखसाउनु तालले हँसायो आज क्रिसले।
होइन दाइ, म पढेको मान्छे हो नि धेरै पढेको।
सबजना 110 जना एवाई चाहिँ हट गर्नु, एवाई चाहिँ हट, एवाई आयु चाहिँ हट।
चामस हुँदैन होला।
कम त भयो, एउटै क्लासमा तिनचोटि पढ्दा त होइन, म ठ्याक्क 10मा गएको दाइ होइन, के अरे मेरो साथीको छोराले मलाई तिमी भन्ने भएको ल हेर्नु न, सँगै पढ्न लाग्यो अचम्मै पढेर टेन्सन लागेर अनि पछि म सरमले छोडिदिएको नि दाइ 10मा पढ्दा पढ्दा लाजले।
मलाई त भोकै लाग्ने बनायो।
अनि अनि तिम्रो
के गर्ने अब?
नम्बर वान रहेछ क्रिस ब्रो, जे होस्।
कहाँ गयो त चेन्टा चेन्टी?
आ
क्रिस, तिम्रो चेन्टा चेन्टी कहाँ गयो त?
नम्बर वान रहेछ भनेको त्यसो भए भनेको।
तिम्रो चेन्टा छैन।
के को च्यान्टा चिन्टी कुरा गर्छ? बिहा नभएको कुमार लक्का जवानलाई च्यान्टा चिन्टी नभन्नु।